सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, यति बेला चर्चामा छन् नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइराला, जो सरकारको अवरोधका कारण क्यानाडा जान पाएनन्। हरेक विषयमा दलीय आस्था र विचार अनुसार विभाजित हुने समाज कुलप्रसाद प्रकरणमा पनि विभक्त भएको छ। डाक्टर गोविन्द केसी र गंगा माया अधिकारीको अनसन प्रकरणमा टेकेर सरकार विरुद्धको मोर्चा कस्ने योजनामा रहेको नेपाली कंग्रेसले कोइराला प्रकरणलाई थप मसलेदार बनाउने प्रयास गरिरहँदा सत्तारूढ नेकपा कोइरालालाई दोषी करार गराउने ध्येयमा छ। यस प्रकरणमा नियम पद्धति बर्खिलाप गएका कोइराला र न्यूनतम मानवीय व्यवहार नगर्ने सरकार दुवै दोषी हुन्। तर कोइराला ज्ञानेन्द्र शाहसँग लडे, अब केपी ओलीसँग पनि लड्छु भन्दै प्राज्ञ कम कंग्रेस कार्यकर्ता बढी जसरी प्रस्तुत भइरहेका छन्। उता कंग्रेस पनि प्राज्ञको भन्दा आफ्ना कार्यकर्ताको बचाउ गर्ने अभिप्रायमा देखिन्छ। सुरुमा प्रकरणको साबिती बयान कोइराला स्वयंबाट सुनौ।
शनिबार दिउँसो नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला क्यानाडा जानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। अन्तर्राष्ट्रिय संस्कृत सम्मेलनमा सहभागी हुन भन्दै क्यानाडा जान लागेका उनलाई प्रधानमन्त्री निवास बालुवाटार बोलाइयो। भ्रमण आचार संहिता विपरीत र विदा समेत स्वीकृत नभएकाले प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीसँग सल्लाह गर्नका लागि भन्दै उनलाई बालुवाटार बोलाइएको थियो। करिब आधा घण्टा सचिवालयमा प्रतीक्षा गर्दा समेत प्रधानमन्त्रीको समय नमिलेपछि कोइराला घर फर्किए, क्यानाडा जान पाएनन्। क्यानाडा जान नपाएपछि उनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै घटनाबारे बताए।
तीनजना प्रहरीहरू मेरो पछाडि आएर ठ्याक्क उभिए। मलाई त के लाग्यो भनेदेखि अब केही होला त्यहीको भन्ने लाग्यो। मलाई यसो कोट्याएर सर हजुरलाई हाम्रो हाकिमले खोज्नु भएको छ भनेर भने।
कति बेलाको घटना, टाइम?
यो ठ्याक्क 5:15 भएको छ, 5 बजे मेरो एयरपोर्ट टाइम हो अनि 5:15 यस्तै भएको होला, अब घडी ठ्याक्कै हेरेको छुइनँ मैले। त त्यस कारणले गर्दाखेरि त्यसो भनेपछि म यसो फर्किएँ। फर्किँदाखेरि 3-4 जना रहेछन् ड्रेसका। अनिखेर त्यहाँबाट कहाँ हो कता जानुपर्ने भने ऊ त्यहाँ भनेर यतापट्टि देखाएँ। अनि दुईजना यतापट्टिबाट, दुईजना एकजना यतापट्टिबाट गरेर मलाई बिचमा पारेर लिएर आए। कमल घरती भन्ने डिआइजी हुनुहुँदो रहेछ। उहाँले मलाई नमस्ते गर्नुभयो। म कमल भन्नुभयो पहिला, होइन, ए भने म डिआइजी हुँ भन्नुभयो, ए भने। अनि आज हजुरको कुलपतिजीसँग भेट भएनछ, कुलपतिजीले तपाईँलाई बोलाउनु भएको छ, त्यस कारणले त्यहाँ साथीहरूलाई तपाईँहरूको मात्रै यो चेक जाँच गराएर भित्र जानुहोस्, मेरा सामान र कागजपत्रहरू यहाँ सुरक्षा निकायमा ल्याएर राख्नुहोस् भनेर भन्नुहोस् न भने। त्यसो भनेपछि मैले के भने भने पहिला उनीहरूले भन्दाखेरि पनि तपाईँको हाकिमलाई नभेटिकन म भन्दिनँ भने, त्यहाँ कमल घरती भनेर भन्ने डिआइजीले भन्दाखेरि पनि मैले म कुलपतिसँग नभेटिकन यो कुरा भन्दिनँ भने। 3 नम्बर गेटबाट भित्र लगियो प्रधानमन्त्री कार्यालयमा बालुवाटारमा। प्रधानमन्त्रीजी कुन 2 नम्बर कि 3 नम्बर कताको प्रदेशका सांसद सभासदहरूसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। विनोद कुँवर भन्ने प्रधानमन्त्री कार्यालयको सहसचिव आउनुभयो, त्यहाँ बस्नुभयो। अनि उहाँले दिउँसो टेलिफोन गर्नुभएको थियो, मेरो उहाँसँग कुराकानी भएको थियो। अनि त्यस पछाडि मैले कुराकानी गर्न खोज्दा के भयो भनेर भन्दाखेरि तपाईँको स्विच अफ भयो भन्नुभयो। उहाँले एकैछिन है सर भन्नुभयो। अनि बाहिर जानुभयो, कतै टेलिफोन गर्नुभयो। अनि उहाँले आएर मलाई सिधा के भन्नुभयो भने आज प्रधानमन्त्रीज्यू अलि लम्बेला जस्तो छ कार्यक्रम, त्यस कारणले सर अब घर जानुहोस् भन्नुभयो। के आज प्रधानमन्त्रीज्यूसँग भेट हुँदैन त मेरो? 9-9 दिनसम्म मेरो एप्लिकेसनमाथि अध्ययन नहुनु, त्यो एप्लिकेसन हेर्दै नहेर्नु, अनि त्यसमा यस अथवा नो जवाफ मैले नपाउनु, मैले नियम ऐन अनुसार बिदाको निवेदन दर्ता गराएपछि म हिँड्न सक्छु। कुरो के भनेर भनेदेखि भालुलाई पुराण सुनाएर हुँदैन। कुरो बुझ्नु भएन त। उहाँहरूको जुन एउटा एकदलीय अधिनायकवादी चिन्तन छ, त्यो चिन्तनले एकाडेमिक एक्सिलेन्सी, प्राज्ञिक स्वायत्तता र स्वतन्त्रता, संस्कृतका चाहिँ के भन्दाखेरि वाङ्मय ज्ञान विज्ञानको विकास चाहँदैन। त्यस कारणले त्यस कुरालाई रोक्नु एकमात्र उद्देश्य हुनसक्छ उहाँहरूको एउटा। दोस्रो चाहिँ के छ भने अहिले हाम्रो देश ज्यादै धेरै पोलिटिसाइज भएको छ। नेपाल संस्कृत विश्वविद्यालय सानो छ, तर त्यहाँ यति धेरै चाहिँ तपाईँको पोलिटिकल ग्रुपहरू छन्, तिनै ग्रुपहरूको इन्टरेक्सनको दुष्परिणाम यो हुनसक्छ। एक थरीले गएर प्रधानमन्त्रीज्यूलाई प्रभावित पारो होला, किनभने भावनामा बग्ने मान्छेलाई त वस्तुगत कुरा चाहिएन। सरकारमा मेरो र तेरो भन्ने भावना हुनु हुँदैन। मेरो सुझाव यही हो, प्रधानमन्त्रीज्यू आएका निवेदनहरू आफ्ना स्वकीय सचिवहरू मार्फत अध्ययन गर्न लगाउनुहोस्। ती निवेदनहरू टेबलमा आइपुगेको दोस्रो तेस्रो चौथो दिन कमसेकम हप्ता दिनभित्र यस अथवा नोमा लिखित निवेदनको लिखित जवाब पठाइदिनुहोस्। हामी सबै तपाईँलाई सम्मान गर्न चाहन्छौँ, तपाईँको मर्यादा अभिवृद्धि गर्न चाहन्छौँ, हामी तपाईँका सहायक हौँ, हामी तपाईँका अवरोधक होइनौँ।
कोइरालाकै शब्दमा उनलाई विदेश जान रोक्नु एक दलीय अधिनायकवादी चिन्तन हो, सरकारको स्वेच्छाचारिता हो र हो प्राज्ञको घोर अपमान। कोइरालाकै भनाइमा उनले सरकारबाट विदेश जाने अनुमति लिएका थिएनन् भन्ने प्रश्न हुन्छ। यसको अर्थ अनुमति नलिए पनि उनलाई अपहरणको शैलीमा प्रधानमन्त्री निवास पुर्याउनु न्यायोचित पक्कै थिएन। कोइरालाको गल्तीलाई सरकारको अर्को गल्तीले थिच्दा यो प्रकरणले राजनीतिक रूप लिएको चाहिँ सत्य हो। यसबारे थप चर्चा गर्नेछौँ, तर ब्रेकपछि। कोइरालाले आफूलाई अपहरणको शैलीमा प्रहरीले बालुवाटार पुर्याएको दावी गरेका छन्, तर प्रहरीले यसबारे आफ्नो भनाई यो कार्यक्रम तयार पार्दासम्म सार्वजनिक गरेको छैन। कोइराला स्वयंले आफू कङ्ग्रेस भएकै कारण राजनैतिक प्रतिशोध साधिएको गुनासो गरेका छन्। उता सरकारले भ्रमण अनुमति नलिएको स्पष्ट पार्दै यस्तो प्रवृत्ति जो कोहीमा देखिए पनि स्वीकार्य नहुने चेतावनी दिएको छ। शिक्षा मन्त्रालय भ्रमण स्वीकृति नलिएको घटनालाई अतिरञ्जित बनाइएको भन्छ भने प्रधानमन्त्री कार्यालय सम्बद्ध अधिकारी विधि र पद्धति विपरीतका गतिविधिलाई राजनीतिक रङ दिन खोजिएको दावी गर्छ।
संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालाको क्यानाडा भ्रमण रद्द भएको विषयले अत्यन्त चर्चा पायो र यसले राजनीतिक रङ पनि लियो। कोइरालाले आफूलाई विमानस्थलबाट जबरजस्त अपहरण शैलीमा प्रधानमन्त्री कार्यालयमा ल्याएको बताए पनि प्रहरी त्यो स्वीकार्न तयार छैन। त्यस्तै शिक्षा मन्त्रालयले पनि विज्ञप्ति निकालेर भनेको छ कि कोइरालाले कुनै पनि निकायबाट अनुमति नलिई विदेश भ्रमणमा जान लागेका थिए। कतिपय सञ्चार माध्यममा आएका समाचार अतिरञ्जित र कपोकल्पित हो। मन्त्रालयले जारी गरेको विज्ञप्तिको पूर्ण पाठ हेर्नुहोस्।
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय प्रेस विज्ञप्ति। विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा आएका नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालालाई विदेश जान रोक लगाइएको भन्ने समाचारप्रति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले सम्बन्धित पदाधिकारीको हैसियतमा वैदेशिक भ्रमण गर्दा प्रचलित कानुन बमोजिम सम्बन्धित तालुक निकायबाट अनुमति लिनुपर्ने प्रावधान भए तापनि प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालाले नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपतिका हैसियतले कुलपति वा सहकुलपति वा यस मन्त्रालयबाट कुनै पनि प्रकारको अनुमति लिनुभएको छैन। यसका अलावा निजको भिसा सिफारिसका निम्ति सम्बन्धित विश्वविद्यालयबाट यस मन्त्रालयलाई कुनै पनि प्रकारको अनुरोध गरेको देखिएन र यस मन्त्रालयले तत्सम्बन्धमा कुनै सिफारिस गरेको पनि छैन। तसर्थ निजको वैदेशिक भ्रमण सम्बन्धमा विभिन्न सञ्चार माध्यमहरूमा प्रसारित कपोकल्पित समाचारको भ्रममा नपर्न सम्पूर्ण सरोकारवालाहरूलाई यस मन्त्रालय हार्दिक अपिल गर्छ।
2075 असार 24 गते। वैकुण्ठ प्रसाद अर्याल, प्रवक्ता, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय।
त्यस्तै प्रधानमन्त्री कार्यालयले पनि कोइरालाको भ्रमण स्थगित हुनुलाई स्वाभाविक भनेको छ। उनको भ्रमण रद्द हुनु सामान्य र स्वाभाविक विषय भए पनि कतिपयले अतिरञ्जित बनाएको तर्क गर्छन् प्रधानमन्त्रीका सञ्चार सल्लाहकार कुन्दन अर्याल।
उपकुलपतिज्यू जस्तो मान्छेले त्यही विश्वविद्यालयको नियममा के छ भन्ने कुरा नबुझेको त अवश्य पनि होइन। फेरि उहाँलाई पटक पटक सरकारको तहबाट जनाउ नदिएको पनि होइन। शनिबारको दिन जुन बेला उहाँ चाहिँ फर्किनु पर्यो त्योभन्दा अगाडि बिहान 11 बजे करिबमा प्रधानमन्त्री कार्यालयबाटै सहसचिवले फोन उहाँलाई भन्नुभएको छ, ल है सर तपाईँको भ्रमण आदेश चाहिँ स्वीकृत भएको छैन, तपाईँ जबरजस्ती गरेर जानु उपयुक्त हुँदैन है भनेर भन्नुभएको पनि छ। त्यसपछि फेरि केही बेर पछाडि शिक्षा सचिवले उहाँलाई भन्न खोज्दाखेरि फोन अफ भएको छ। यो सबै कुराले गर्दाखेरि कतै यो अघि नै मैले भने जस्तो अधिनायकवादको नारा त निकै उरालियो। अब अधिनायकवादको नारालाई पुष्टि गर्नको लागि त घटनाक्रमहरू पनि चाहियो, अनि घटनाक्रमहरू बनाउने क्रममा त भएको होइन यो। त्यसकारण अहिले आएर जसरी पोलिटिकल स्टेटमेन्टहरू आइरहेछ, जसरी प्राज्ञिक भूमिका हुनुपर्ने प्राज्ञिक व्यक्तित्वबाट प्राज्ञिक भन्दा पनि पोलिटिकल जुन खालको स्टेटमेन्टहरू आइरहेछ त्यसले पनि त्यही कुराको सङ्केत गर्दछ।
उपकुलपति कोइरालाको क्यानाडा भ्रमण स्थगितको विषय राजनीतिको बढी चर्चामा रह्यो। यस विषयमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू समेत विभाजित भए। सत्ता पक्षका सांसदहरूले कोइरालाको भ्रमण स्थगित हुनुलाई सामान्य हिसाबमा बुझेका छन्।
हामीले राज्यको नियम कानुन त्रिभुवन विश्वविद्यालयको व्यवस्थाभित्रबाट विश्वविद्यालयहरू चल्नुपर्छ। मर्यादा अरूलाई सिकाउने होइन, मर्यादा जानकारहरूबाट नै लागू हुनुपर्छ भन्ने खालको हाम्रो दृष्टिकोण हो।
अब त्यसबारेमा आज संसदमा शिक्षा मन्त्रीज्यूले पनि जवाफ दिनुभयो। अब हामीले बाहिर मिडियामा सुनेअनुसार कुलपतिसँग या नेपाल सरकारसँग कुनै पनि उहाँले पर्मिसन नलिकन जान लाग्नु भएको हुनाले के हो भनेर बुझ्ने सिलसिलामा प्रधानमन्त्रीज्यूले भेट्न खोज्नु भयो। अनि त्यो भेट्ने सिलसिलामा यता आउँदाखेरि प्लेन छुट्या हो। अब यसलाई अतिरञ्जित गरेर प्रतिपक्षका सांसदहरूले जुन कुरा आज संसदमा उठाउनु भएको छ, मेरो ख्यालमा लाग्छ यति धेरै एउटा कर्मचारी भनौँ न, एउटा उपकुलपति विदेश नजाँदैमा र त्यहाँ संस्कृत भाषा नबोल्दैमा त्यति ठुलो एकदमै पहाडै खस्छ जस्तो मलाई लाग्दैन।
उहाँले अनुमति बेगर त्यहाँ जानुभयो, तर उहाँलाई जुन गिरफ्तारी हो भन्ने बाहिर हल्ला गरेको छ, यो केही विषयवस्तु नपाएर काङ्ग्रेसहरूले गरेको एउटा हल्ला बाहेक केही पनि होइन। अब मलाई त्यो लाग्छ, किन भन्दा भर्खर मात्रै सामान्य प्रधानमन्त्रीसँग हामीले कुरा गऱ्यौँ, भेट्यौँ र अनि त्यसपछि शिक्षा मन्त्रीसँग पनि कुरा भयो र जुन के अरे।
तर प्रतिपक्षका सांसदहरूले भने कोइरालाको भ्रमण रोकेर सरकारले गलत गरेको टिप्पणी गरेका छन्।
यो राम्रो भएन। उपकुलपति एउटा सम्मानित पद हो, सम्मानित पद, उहाँ प्राध्यापक हुनुहुन्छ अनि विदेश जान लाग्दा एयरपोर्टबाट अपहरण शैलीमा लाउने अधिनायकवादको काम हो।
अब यो त्रिभुवन विश्वविद्यालयको हकमा यो पहिलो घटना हो हैन। र अहिलेसम्म यस्तो कुनै पनि प्रधानमन्त्री टाइममा यसो भएको छैन हैन। अब विभिन्न चरणमा प्रधानमन्त्रीको व्यस्त कारणले हैन त्यसलाई सदर नगर्ने पनि हुनसक्छ समय अभावले, तर पछि अनुमोदन गर्ने चलन पनि छ। तर यो चाहिँ पुरा चाहिने सामान्य प्रधानमन्त्रीले कुनै व्यक्ति विशेषको चाहिँ आग्रहमा यो चाहिँ एकदम प्रभाव राखेर उहाँले यो गरेको यो काङ्ग्रेस भिसी भएकै कारणले।
सांसदहरू जस्तै देशभरका नागरिक कोइरालाको भ्रमण मुद्दामा कित्ताकाट भएका छन्। आवश्यक प्रक्रिया नपुर्याई र आचार संहिता विपरीत जाने छुट कसैलाई नभएको एका थरीको तर्क छ भने सरकार निरङ्कुश भएको टिप्पणी अर्को थरीको छ। तर भ्रमण निर्देशिकामा स्पष्ट उल्लेख छ कि उपकुलपतिले कुलपतिबाट भ्रमण पूर्व स्वीकृति लिई भ्रमणादेश भएपछि मात्रै कुनै पनि देशको भ्रमण गर्न पाइनेछ।
कानुन हेर्दा यो प्रकरणमा सुरुवाती गल्ती उपकुलपति कोइरालाले गरेको स्पष्ट हुन्छ। भ्रमण स्वीकृत अस्वीकृत भएको जानकारी नदिएर दोस्रो गल्ती शिक्षा मन्त्रालयले गरेको छ र तेस्रो गल्ती सरकारले कोइरालालाई विमानस्थलबाटै उठाएर गरेको छ। कोइरालालाई गल्ती अनुसार अन्य कारवाही पनि गर्न सकिन्थ्यो नै होला। उता पहिलो गल्ती छोप्न कोइरालाले राजनीतिक बैशाखीको सहारा लिन खोजेका छन्, त्यो उनको दोस्रो गल्ती हो। प्राज्ञ कम कङ्ग्रेस कार्यकर्ता बढी रहेको दम्ब देखाएर उनले सरकारलाई जसरी चुनौती दिएका छन् त्यो नैतिक रूपमा पदीय मर्यादा अनुकूल छैन। सरकारसँग थप जोरी खोज्ने नै हो भने उपकुलपति पद त्यागेर उनी आम्ने सामने हुन सक्नुपर्छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।